प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो
हा हा गर्यो कि अनि कुन गीत गाउँ भनेर उसलाई कन्फ्युज भयो क्या। आफै भनेको थियो यही गीत,
बुद्धको आँखाको गीतको नाम भन्छ नि त।
यही हो त बुद्धको आँखाको।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
हामा धेर दिमाग पुग्छ क्या तान्दा।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र वेशको कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
आज उपस्थित हुनुभएको सङ्घ संस्था समूहहरूको नाम लिन गइरहेको छु। हामीसँग आज धरान 8बाट जोड्नु भएको छ सुनौलो महिला समूह, सचेत धराने समूह, 11बाट दिदी बहिनी समूह, श्यामचोक गुम्बा धरान 15बाट, महेन्द्र बहुमुखी क्याम्पसबाट दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनु भएको छ, उहाँहरूको लागि पनि जोरदार ताली।
आज जुन भानुचोकको यो फराकिलो प्राङ्गणमा हाम्रो धरान 18मा अवस्थित छ, त्यो हामी धराने सबैलाई थाहा छ। मात्रै नभएर अधिराज्य नेपालका एउटा सुझबुझ भएका नागरिकलाई सबैलाई थाहा छ। र यसमा भन्नुपर्ने कुरा के छ भने जुन हाम्रा सेता कोट लगाउने डाक्टरको युनिफर्म भनेको सेतो कोट हो, त्यसकारण त्यो सेतो कोट लगाएर इमान्दारीका साथ आफ्नो क्वालिफाइड जुन परिश्रम गरिरहनु भएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। बीपी हस्पिटलमा ठाउँ छैन, नो चान्स। त्यसकारण यो बीपी हस्पिटलमा तस्कर, भ्रष्टाचार, किर्ते नागरिकता लिने, किनेर ल्याउने, अनि अर्को किर्ते जुन किनेर ल्याएका सर्टिफिकेटवालाको बोलवाला छ, भ्रष्टाचारी ब्रिफकेसमा।
पैसा बोकेर हाकिम हुने, हाकिम भएर आउने, यहाँ हैकम जमाउने। म अघि कहाँ छन् बुद्धका आँखा भनेर गीत गाउँदा म भावुक भएर आँखाभरि आँसु थियो, रुमाल झिकेर आँसु पुस्दै थिएँ। हामी हरेक नागरिकले बालन शाह र हर्क साम्पाङ जस्तो हुनुपर्छ। अब राष्ट्रको र राष्ट्र त्यसको रक्षा गर्छौँ, कसैको घरमा चोरी लाग्दैन। जुन हामीले कुनै बिमारीको ब्लड डोनेसन गर्नु पर्यो भने कसैको ब्लड डोनरले डोनेसन गर्छ अनि डाक्टरले लगेर दिन्छ नि। त्यसै गरी यो ऊर्जा भएको हरेक युवाहरूको उम्लिँदो रगत हामीले सदुपयोग गरेर यो देशमा सेवामूलक काममा हामीले दत्तचित्त लगाएर दिशा निर्देश गर्नुपर्छ। र म जस्तो मान्छे कसैलाई चाहिएको छैन, हामी त्यो माग्न आएका होइनौँ। त्यसकारण व्यथिति नहोस्, विसङ्गति नहोस्, निमुखाले सेवा नपाएर भोकरे मुन्टो लाएर खेद्छन्। त्यसकारण त्यो अवस्थामा निमुखा गरिबले पनि विमुख हुनु नपरोस् भन्ने, व्यथिति नहोस् भन्ने मात्रै हाम्रो आवाज हो। हामीलाई सिक्दै दियो, हामीलाई जागिर दियो भने होइन, व्यथितिको चाहिँ अन्त्य हुनुपर्छ। तस्कर भूमाफिया जस्तै यहाँको माफियाले चलाएको छ अहिले बीपी हस्पिटल, त्यो माफियालाई चाहिँ परास्त गर्नुपर्छ। तपाईँ हाम्रो ऊर्जाले हामीले त्यो काम गर्नुपर्छ। म एउटा 82 वर्षको बुढी भए पनि 16 वर्षको मेरो जोस छ। तपाईँहरूलाई म सधैँ 16 वर्ष दिमाग लगाएर विश्लेषण गर्नुहोस् त, आफ्नो देशको निहुरेर सियो झरेर पनि हामी कसरी टिप्छौँ। त्यसरी मेरो देशमा परेको पीडा तपाईँ हामीले निराकरण गरौँ त कहाँ व्यथिति हुन्छ। त्यसकारण हामी कसैको लोभ लालचमा हप्काइमा भुलिएर त्यहाँ अल्मलिने होइन। मेरो घरमा मात्रै शान्त भएर हुँदैन, मेरो छिमेकीमा शान्त हुनुपर्छ। म चाहिँ मजाले मिठो मिठो खाइरहेको छु, मेरो छिमेकीमा चाहिँ टाको छोडेर रोएको छ भने मलाई आनन्दको निन्द्रा निदाउन सक्छु। त्यसकारण मेरो छिमेकी पनि हाँसेर बस्नुपर्छ। म चाहिँ सुनसरी आउने, मलाई चाहिँ दबाई पानी गर्न खर्च छ, त्यो फल्नालाई त्यसकै होस् होइन। म हाँस्नुपर्छ भने मेरो छिमेकी हाँस्नुपर्छ, मेरो समाज हाँस्नुपर्छ। त्यसकारण हामीले म भन्ने भावना आजदेखि त्यागिदिउँ। हामी भन्ने भावना राख्यौँ भने सबै यी हामी भन्छ, यो हातले हामी भनेको छ, यो हातको एक्जाम्पल छ, यो हामी भनेको छ, यो हातले यसरी बसौँ, यसरी काम गरौँ। त्यसकारण यो यति टाढा टाढा छ यो औँला र पनि यसले सहयोग नगरिकन चारवटा औँला जुट्दैनन्, केही गर्नु छैन। यो जुट्यो भने हामी जे पनि समाप्न सक्छौँ, सफल हुन्छौँ। त्यसकारण अबदेखि यो उर्वरा शक्ति भएको युवाले तरोताजा रगतले अब यसै गरी सचेत हुने र हाम्रो देशमा कस्तो नागरिकको आवश्यक छ त्यसै गरी हामीले तयार हुनुपर्छ, वर्दी लगाउनुपर्छ। म भन्छु, म बिना वर्दीको प्रहरी हुँ। प्रहरीले वर्दी लगाएर पनि अपराधी क्रियाकलाप गरिरहेको छ। या कति प्रहरीहरू हुनुहुन्छ होला, वर्दी लगाएर अपराधी क्रियाकलाप गरिरहेको छ। म च्यालेन्ज गर्छु, मैले वर्दी लगाएको छैन, तर बिना वर्दीको प्रहरीको यो उमेरमा म काम गर्छु। मेरो भावना त्यस्तो छ। हामी सबैको भावना यस्तै होस् भन्ने म कामना गर्दै बीपी हस्पिटलको यो व्यथिति अन्त्य गर्ने जुन तपाईँहरू युवा समूहले जमर्को गर्नुभएको छ, यो सफल भएर जाओस्, त्यहाँ अर्थ लाग्छ। त्यसकारण हामी ज्येष्ठ नागरिक भनेको डिक्सनेरी हो। तपाईँहरूले आवश्यक पर्दा बोलाउनु भने हामीले जानेको कुरा हामी तपाईँहरूलाई सेयर गर्न चाहन्छौँ। यति भन्दै म तपाईँहरूले बोलाइदिनु भयो। मैले पनि यो देशको मैले पनि नुन खाएको छ। यो देशमा जन्मेको नाताले, यो देशको सचेत नागरिकको नाताले मैले पनि धर्म पालना गर्नुपर्छ। यो नागरिकको हक मात्रै खोज्ने होइन, कर्तव्य गर्नुपर्छ। मानव अधिकारको कुरा गर्छु म, मानव अधिकारवादीको म विरोध गर्छु। किनभने तपाईँहरूले ब्याङ्कमा पैसा खाता खोलेर पैसा राख्नु हो भने चेक काट्दा पैसा पाइन्छ। मानव कर्तव्यवादी संविधानमा लेखिएको छ, मानव कर्तव्यवादी संस्था हुनुपर्छ भन्ने संविधानमा लेखिएको छ। अधिकार चाहिँ मानवको खोज्ने, काम चाहिँ दानवको गर्ने। दारा नङ्ग्रा सिङ खुर भएको जन्तुको जस्तो व्यवहार होइन। हामीले दयाको भावना, क्षमाको भावना, नम्रताको भावना हुनुपर्छ। राष्ट्रमा परेर म बुढी आएर मलाई के नपुगेको छ, म बुढी आएर मैले बोल्ने के काम छ? मभन्दा खुङखार 101 विद्वान सशक्त बोल्न सक्ने हुनुहुन्छ त। मैले किन मेरो देशको धर्म निभाएको, म यो देशको नागरिकको मैले धर्म निभाएको। मन्दिर गएर मात्रै धर्म हुँदैन, मन्दिर गएर मात्रै धर्म हुँदैन, लाख रुपियाँ चन्दा दिएर मात्रै धर्म हुँदैन। मैले जानेका दुईटा कुरा कसैलाई भने भने त्यो ठुलो धर्म हुन्छ, उसको परोपकार हुन्छ। म त्यस्तो खालको बुढी हुँ।
मैले देखिरहेको छु तपाईँहरूलाई है, धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोग हामीलाई अति नै आवश्यकता थियो हाम्रो यो जर्नीमा। र आज त्यसै गरी आजको कार्यक्रमको लागि र जेठ 13 गतेदेखि हामीलाई यो जति पनि गर्मीमा यो चिसो पानी उपलब्ध गराइदिनु भएको छ हाम्रो धरान रेडिमेड व्यापार सङ्घबाट हो। उहाँहरूले हाम्रो 13 गतेदेखि आजसम्म पानीको व्यवस्था हामीलाई सुविधा दिइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।